नेपालकै मध्य भागमा रहने अत्यन्त प्रसिद्ध तीर्थको बारेमा बताउन जाँदैछु अथवा देवघाट धामको परिचयको बारेमा मैले यहाँलाई बताउन जाँदैछु। सप्तगण्डकी नारायणी त्रिवेणीको रूपमा कृष्ण, कृष्णा, काली, शुक्ला, सेती, सरस्वती, त्रिशूली, त्रिशूल, गङ्गा, त्रिशूली नदीहरूको सङ्गम स्थल देवघाट नामले परिचित छ। यसका धेरै शास्त्रीय नामहरू छन्, जस अन्तर्गत जस्तै देवाट, देवघट्ट, देवघाट, आदि प्रयाग, कदम्ब तीर्थ, देवघाट, आदि प्रयाग, बटु बामन तीर्थ, कदम्ब तीर्थ, सिद्धडाम, शम्भु तपोवन, सप्तर्षि तपोवन, भृगु तपोवन यी आदि धेरै। हरिहर क्षेत्र, हरि क्षेत्र, बारा क्षेत्र, गजेन्द्र मोक्ष तीर्थ, शालग्राम क्षेत्र, देववती धाम तथा सप्तगण्डकी नामबाट परिचित यो पावन पवित्र भूमि देवघाट धाम हो। सप्तगण्डकीमा कृष्ण गण्डकी, शुक्ला गण्डकी, त्रिशूली, बुढी गण्डकी, मर्स्याङदी, मादिही, दरौदी छन्। यो नेपालको मध्यबिन्दुमा अवस्थित छ। 33 कोटी देवताहरू शालग्राम क्षेत्रको भूमिमा भगवान विष्णुद्वारा सालमकायन नामका ऋषिको लागि सालको रूपमा दर्शन दिएपछि शालग्राम भगवान भनिएको हो। हिमालयको उत्तराखण्डमा हजारौँ वर्षसम्म भगवान नारायणले तपस्या गर्नुभयो। त्यही भगवान शङ्कर ब्रह्मादि मुनिहरू सहित देवताहरू त्यहाँ पुगेर तपस्याको कारण सोधे। तब भगवानले लोक कल्याण गर्नका निमित्त मैले तपस्या गरेको हुँ भन्नुभयो। तब भगवानले लोक कल्याण गर्न तपस्या गरेको हुँ भन्नुभयो र शङ्कर भगवानले हे नारायण, हजुरले तपस्या गरेको यो पावन क्षेत्र मुक्तिनाथका रूपले विख्यात हुनेछ भनी वरदान दिनुभयो। जसले यस पवित्र तीर्थमा आई स्नान, जप, ध्यान, तीर्थयाटन गर्छन् तिनलाई अवश्य मुक्ति मिल्नेछ भनेर भन्नुभयो। त्यति मात्र नभएर जसले यस पवित्र तीर्थमा आई स्नान, जप, ध्यान गर्दछन् तिनीहरूलाई मुक्ति अवश्य मिल्नेछ भनेको हुनाले पनि मुक्ति क्षेत्र नाम रहन गयो। भगवान कृष्णको गर्भस्थलबाट निस्केकी गण्डकी नदीले 10,000 वर्षसम्म तप गरे। पछि नारायण प्रकट भई वरदान माग भन्दा मेरो गर्भमा रहनुपर्छ भनेर अनुरोध गरेपछि शालग्राम रूपमा रहनेछु भनेर वरदान दिनुभयो। तब शालग्राम नदीका रूपमा गण्डकी चिनिन लागिन्। यसरी कृष्ण काली, वैष्णवी, गण्डकी मुक्ति पर्वतबाट चित्रकूट पर्वत हुँदै बाहामी स्वरूपा तुलसी सुमेरु पर्वतबाट दामोदर नदी गण्डकी हुँदै स्वयं पुरुषत्वबाट नारीमा परिणत हुँदै अन्य सहायक नदी मृषा, रहु, रघु, राखु, देविका, मङ्गला, म्याग्दी, मोदिबिनी, माधवी।
आँधी, अन्धावती, रुद्रखोला समेत समावित हुँदै देवघाटमा आइपुग्दा शुक्ल गण्डकी सहित सेती शुक्ल गण्डकी सहित बेणीका रूपमा सङ्गममा मिल्छन्। उता त्रिशुली नदीमा शुक्ला, सेती, बुढी गण्डकी, मर्स्याङ्दी, कर्मदाह, मादी, दरौदी, चम्पावती, आकरह, आखह, तादी, सूर्यमती, बेत्रावती गरेर 9 वटा नदीहरू सहित आउँछिन्। आएपछि देवघाटमा उताबाट कृष्णा यताबाट त्रिशुली नदीका रूपमा मिसिन्छन् र देवघाट रहन्छ। देवघाटमा आएर मिसिन्छन्। एकपल्ट काली र त्रिशुली परस्परमा एक आपसमा म ठुली म ठुली भनेर झगडा गर्दा परस्परको झगडा मिलाउनको लागि देवघाटको सङ्गममा नारायण प्रकट भई अब तिमी दुवैको नाम हुनेछ भन्नुभयो। त्यस दिनबाट नारायणीको रूपमा प्रसिद्ध भयो। यसकारणले हामी के बुझ्न सक्छौँ भनेदेखि कालीले म ठुली, त्रिशुलीले म ठुली भनेर एक आपसमा विवाद गर्दाखेरि स्वयं भगवान नारायण उत्पत्ति भएर ती दुईटाको झगडालाई मिलाउनु भयो र तत्पश्चात भगवान नारायणले स्वयं आफ्नै नाम दिएर नारायणी नदी बन्न पुगिन्। त्यस कालदेखि, त्यस समयदेखि देवघाटमा मिसिएकी नदी यताबाट त्रिशुली उताबाट गण्डकी आएर जब मिसिन्छन् तब नारायणी बन्न पुग्छिन्। स्वयं भगवान नारायणले नै आफ्नो नाम नदीलाई दिनुभएको कारणदेखि त्यो कालदेखि त्यो समयदेखि नारायणी नदीको नामलाई विख्यात हुँदै देवघाट धामको अझ प्रसिद्ध हुँदै गयो र यो एउटा ऐतिहासिक तीर्थ पनि हो। अघि नै मैले भनिसकेँ, यहाँ यसलाई देवहाट, देवघट्ट, देवघाट आदि प्रयाग, कदम्ब तीर्थ, बटुमामन तीर्थ, कदम्ब तीर्थ, शम्भु तपोवन, सप्तर्षि तपोवन, भृगु तपोवन, हरिहर क्षेत्र, हरिक्षेत्र आदि धेरै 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 नामले नेपालकै मध्यबिन्दुमा रहेको यो देवघाट धाम एकपल्ट यहाँहरू सबैले दर्शनको लागि, भ्रमणको लागि, अवलोकनको लागि सप्तगण्डकी, काली गण्डकी, त्रिशुली गण्डकी र यहाँ 33 कोटी देवी देवताले निवास गर्ने भएको कारण सम्पूर्ण सनातन धर्ममा आस्था, निष्ठा र चेष्टा राख्ने सम्पूर्ण श्रद्धालु भक्त सज्जनलाई विशेष विशेष आभार गर्दै, आमन्त्रण गर्दै, निमन्त्रणा गर्दै सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय कल्पवास, जय श्री देवघाट धाम, जय श्री देवघाट धाम।